प्रक्रियामा सुरुदेखि आजसम्म आज हामीले चाहिँ विधिवत हिसाबले यो गणना प्रक्रिया सकेका छौँ। यहाँसम्म आउँदा हामीलाई मार्गनिर्देश गर्नुहुने, साथ, सहयोग, समन्वय र सूचना लगायत हरेक हिसाबले हामीलाई सहयोग गर्नुहुने राजनीतिक दलका आदरणीय नेतागण र चाहिँ अन्य पदाधिकारी साथीहरूलाई जिल्ला निर्वाचन सुरक्षा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले वास्तवमा हजुरहरूलाई थाहा छ, देशका केही जिल्लाहरूमध्ये चासोपूर्वक हेरिएको एउटा जिल्ला चितवन पनि हो। यसमा केही आशंकाहरू व्यक्त र अव्यक्त हिसाबमा थिए। ती आशंकाहरूलाई चाहिँ चिर्ने गरी हामीले शान्तिपूर्वक चाहिँ निर्वाचन सम्पन्न गरेका छौँ। मतगणनासम्मको कार्य विधिवत तरिकाले समापन भइसकेपछि आज ढुक्कसम्म भन्न सकिने अवस्था भएको छ कि यस we did भनेर हामी भन्न सक्ने अवस्थामा पुगेका छौँ। यसका लागि राजनीतिक दलका चाहिँ नेतृत्वमा रहनुहुने र चाहिँ राजनीतिक दलको विभिन्न जिम्मेवारीमा रहनुहुने पदाधिकारी साथीहरू पहिलो चाहिँ यो धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। सँगसँगै मुख्य निर्वाचन अधिकृतज्यू र उहाँसहित तिनवटै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतज्यू र चाहिँ उहाँहरूको टिमलाई म जिल्ला सुरक्षा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुरक्षामा अहोरात्र खटेर लाग्नुहुने हाम्रा सुरक्षाकर्मी साथीहरू, खास गरी निर्वाचन प्रहरी भाइहरू भाइबहिनीहरूको यो निर्वाचनमा हामीले दुई तिन ठाउँ देख्यौँ, बर्दियामा देख्यौँ, हुम्लामा देख्यौँ, रौतहटमा देख्यौँ, विभिन्न ठाउँमा निर्वाचन प्रहरीहरूको असन्तुष्टि पनि कुनै न कुनै हिसाबले भेन्टिलेट भएको थियो। तर हामी कहाँको निर्वाचन प्रहरी साथीहरूले यसरी उहाँहरूलाई चाहिँ तालिम दिनुभयो, यसरी ओरिएन्ट गर्नुभयो, यसरी चाहिँ खटिनुभयो कि वास्तवमा यस्तो लाग्छ, मैले तपाईँहरूलाई चाहिँ फेब्रिकेट गरेर भने होइन, हाम्रो कुवर सुरक्षाकर्मीको साँच्चै चाहिँ एउटा चाहिँ हाम्रो साथीहरूले गर्ने जत्तिकै खटिएर चाहिँ उहाँहरूले त्यति इमान्दारीपूर्वक, त्यति अनुशासित भएर काम गर्नुभयो। साँच्चै उहाँहरूलाई त धन्यवादले मात्रै पुग्दैन, उहाँहरूको चाहिँ त्यो योगदानलाई म चाहिँ भित्रैदेखि नमन गर्न चाहन्छु। त्यति चाहिँ उहाँहरूले चाहिँ लगाव दिएर काम गर्नुभयो, यति आफ्नोपन भित्रैदेखि लाएर काम गर्नुभयो। निर्वाचन प्रहरीमा खटिएका हाम्रा भाइ बहिनीहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब यसमा गणना मतदान प्रक्रियामा संलग्न हुने सम्पूर्ण मतदान अधिकृतज्यूसहित उहाँहरूको टिम, गणना प्रक्रियामा संलग्न भएका सम्पूर्ण साथीहरू र यो सुरक्षामा खटिनुहुने हाम्रा चाहिँ जिल्लाका सुरक्षा निकायका प्रमुखज्यू, सुरक्षा बेसका कमान्डर साथीहरू लगायत उहाँ अन्तर्गत रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले दुईवटा कुरा चाहिँ क्लियर गऱ्यौँ साथीहरू। अब भन्न यसलाई सायद चाहिँ त्यति अतिशयोक्ति नहोला। हामीले दुईवटा, एउटा हामी कहाँ एउटा यस्तो गजबको टिम संयोगले त्यो बन्यो। जस्तो श्रीमान यहाँ हुनुहुन्छ, मैले उहाँको अगाडि भने होइन, बाहिर पनि मैले धेरै ठाउँमा कुरा गरेको छु। हाम्रो पनि हाम्रो टिममा कुरा हुँदाखेरि हाम्रो कुरा हुन्छ, एउटा कतै न कतै एउटा ग्याप रहन्छ कि उहाँहरू न्याय सेवाको सुरक्षा र प्रशासनको बिच अलिकति ग्याप जस्तो हुन्छ। हामी यो तहको सिमेन्टिङ टाइपको हाम्रो चाहिँ टिमवर्कमा काम गऱ्यौँ कि तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ, तपाईँले कल्पना नगरेको र अरू आम मान्छेहरूले पत्याउन नसक्ने खालको टिमवर्कमा हामीले काम गऱ्यौँ। हामीले चाहिँ बिहान 6 बजे हामीले चाहिँ त्यो मतदान केन्द्रको चाहिँ अवस्था निरीक्षण गर्दाको दिन सम्झिन्छु म। बिहान 6 बजे जिल्ला प्रशासन कार्यालयमा भेटेर 10-11 किलोमिटरसम्म हिँडेर चाहिँ पैदलै हिँडेर हामीले चाहिँ मतदान केन्द्रहरू कहाँ कहाँ छन्, ती प्रस्तावित मतदान केन्द्रको अवस्था स्थिति वस्तुस्थिति कुरा लिने कुराहरूदेखि लिएर हामी चाहिँ कहाँ पुगेनौँ तपाईँको, हामी के अरे यहाँको के अरे यो माडीको बादरझुलाकोदेखि लिएर उसको के अरे राप्तीको चाहिँ वडा नम्बर 13 को चाहिँ तान्द्राङ कालीटारदेखि लिएर यो उसको कालिका चाहिँ नगरपालिकाको कालिका नगरपालिकाको वडा नम्बर 12 को माथि सिद्धको त्यो ठाउँदेखि लिएर यो उसको इच्छाकामना गाउँपालिकाको हात्तीबाङ भाराङ लगायतका ठाउँहरूमा हामी चाहिँ यसरी पुग्यौँ कि एक दिन त हामी चाहिँ साँच्चै भन्ने हो भने हामी 4-5 जना त अलिअलि निदाउन पायौँ होइन श्रीमान, हाम्रो अरू साथीहरू रातभरि नसुतेरै बस्नुभयो। अब त्यो हामी जङ्गलमा जस्तो एउटा चाहिँ त्यो एउटा चाहिँ फारम रहेछ, त्यो फारम तल आउने अवस्था थिएन, रातिमा गाडी चल्ने अवस्था थिएन, राति त्यहीँ हामी चाहिँ बास बस्नुपर्ने अवस्था पनि आयो। राति चाहिँ कुनै पनि साथीहरू निदाउन पाउनु भने एक आध घन्टा पनि नसुतेर पनि हामी त्यसरी टिममा चाहिँ बसेर काम गऱ्यौँ। त्यस्तो खालको सास्ती र त्यस्तो खालको चाहिँ त्यो अलिकति असहज अवस्थामा पनि रमाएर एउटा परिवारको सदस्यको रूपमा हामीले चाहिँ काम गरेर आयौँ। त्यो वास्तवमा मलाई त्यो गर्व लाग्छ, सायद देशका चाहिँ 77 जिल्लामा अरू अन्यत्र छ जस्तो लाग्दैन। मैले गर्वका साथ त्यो कुरा राखेँ। हामी सम्बन्धमा चाहिँ भ्रातृत्व भाव र काममा व्यावसायिकताको त्यो नीति अनुसार हामी चाहिँ यसरी राम्रोसँग काम गऱ्यौँ। त्यसका लागि म चाहिँ खास गरी मुख्य निर्वाचन अधिकृतज्यू र चाहिँ प्रदेश नम्बर सरी क्षेत्र नम्बर चाहिँ 3 का निर्वाचन अधिकृतज्यूलाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। हामी एउटा यो उद्देश्यपरक ढङ्गले अगाडि बढेको कारणले र आफ्नो प्रोटोकलमा हामी धेरै चाहिँ कन्सियस नभएको कारणले गर्दा त्यो सम्भव भएको, नम्बर एक। नम्बर दुई चाहिँ के छ भने साथीहरू, हामीले त्यो 162 निर्वाचन स्थलका सबै चाहिँ कमान्डरहरू, 494 हाम्रो चाहिँ सुरक्षाको कमान्डरहरूलाई राखेर हामीले ओरिएन्टेसन दियौँ, उहाँहरूलाई कुरा गऱ्यौँ। बेसमा रहनुहुने सबै साथी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका सबै बेसका कमान्डर साथीहरूलाई राखेर कुरा गऱ्यौँ र हामीले एउटा थिम हामीले दिएका छौँ। थाहा छैन, अब यो मैले त सुरक्षाको साथीहरूलाई सोधेँ, यसो भन्यो भने त अन्यथा त हुँदैन नि है भनेर उहाँहरूलाई सोध्ने पनि गर्छु। हामीले एउटा नयाँ अप्रोच चाहिँ हामीले डेभलप गरेर काम गरे हो। हामीले चाहिँ त्यसरी ब्रिफिङ दिने क्रममा, साथीहरूलाई चाहिँ इन्स्टल गर्ने क्रममा उहाँहरूले चाहिँ यसरी पनि हामीले बसेर छलफल गर्दा यही उसमै बसेर कुरा गर्नु, बेसका सबै चाहिँ बेस कमान्डर साथीहरू, सबै सुरक्षा निकायहरूसँग हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भनेको थियौँ भने यो सायद अन्यत्रको लागि पनि अनुकरण हुनसक्छ आगामी दिनका लागि, किनभने निर्वाचन त यो वर्ष भएर सकिने होइन, आगामी दिनमा पनि निर्वाचनहरू हुन्छन्। हामीले चाहिँ उहाँहरूलाई के भन्यौँ भने नेपाली सेनाको एउटा ड्रेस छ, युनिफर्म छ, नेपाल प्रहरीको एउटा युनिफर्म छ, सशस्त्र प्रहरी बल नेपालको एउटा युनिफर्म छ, अनि राष्ट्रिय अनुसन्धानको चाहिँ सिभिलमा चाहिँ साथीहरू हुनुहुन्छ। तपाईँहरू उपस्थिति हुँदा फरक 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 कलरमा देखिनुहुन्छ। त्यो भनेको प्लेटमा राखिएको सलाद जस्तो हो। मुला, गाजर, काँक्रो, प्याज जे जे भन्नुहोस्, सलाद छुट्टा छुट्टै हुन्छ, आफ्नो आइडेन्टिटीसँग हुन्छ। तर काम गर्ने सन्दर्भमा म यो ड्रेसको युनिफर्मको, म यो युनिफर्मको, म यो सङ्गठनको होइन। तपाईँ काम गर्ने सन्दर्भमा जसरी तपाईँले सलाद चाहिँ चपाएर निल्ने बेलामा मेल्ट भएर जान्छ नि, एउटै भएर अन्तर्घुलित भएर जान्छ नि, अन्तर्घुलन भएर काम गर्नुहोस्। त्यो सङ्गठनको आइडेन्टिटी होइन, फोकसमा चाहिँ सुरक्षा राख्नुहोस्, निर्वाचन सुरक्षा भनेर हामीले धेरै जोडसँग हामीले चाहिँ मेल्टिङ अप्रोच भनेर हामीले त्यसलाई क्वाइन गरेका छौँ। त्यो मेल्टिङ अप्रोचमा हामीले सुरक्षाकर्मीहरू परिचालन गर्यौँ। त्यसमा हामीले चाहिँ निर्वाचन प्रहरीलाई पनि साथसाथै लिएर गयौँ। चितवनमा म दावाका साथ भन्छु।